मधेसीकी छोरी त हो नि त्यो धोतीकी छोरी त लडे लडोस् भनेर चाहिँ यसरी चाहिँ फाल्न मिल्छ ल भन्नु। त्यसो भए हुनाले मैले फेरि पनि आग्रह गर्छु, हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली हामी सबै नेपाली भनेर चाहिँ तपाईँको चाहिँ नि एक ढिक्का भएर यी अपराधीहरूका विरुद्ध ज्या छान्न चाहिँ हामीले ढिलो गरिरहेका छौँ।
आशा मलाई अलिकति पनि छैन होइन, किन भन्दाखेरि 3 वर्ष अगाडिदेखि म सम्पूर्ण निकायमा गएँ, सडक आन्दोलनमा गएँ होइन, जानुपर्ने सम्पूर्ण निकायमा जाँदाखेरि पनि मलाई कतैबाट न्याय नभएर यहाँ बसेको हो। पहिला पनि अब हुन्छ हुन्छ भनेर यति लामो समयसम्म।
पेट पनि गराए। तपाईँको चाहिँ नि यो धोती र टोपी भन्दा भन्दै एक दिन चाहिँ हामी न धोतीको चाहिँ रूपमा चाहिँ यहाँ उपस्थित हुन पाउँछौँ न टोपीको रूपमा। हाम्रो धोती टोपी सबै चाहिँ तपाईँको सर्वस्व जान्छ। त्यो बेलामा के गर्ने ल भन्नुहोस् त। त्यसमा हुनाले अब बिनु बहिनीलाई अब बोल्न नलाउँ, किनभने उहाँको स्वास्थ्य स्थिति पनि होइन अलिकति दयनीय अवस्था छ। बरु उहाँ चाहिँ नि हुनुहुन्छ हाम्रो कृतिजी, उहाँलाई चाहिँ केही प्रश्न गर्नुहोस्। उहाँ एउटा महिला हुनुहुन्छ, उहाँ सुरुदेखि नै मैले उहाँलाई।
निरन्तर यो माइतीघरमा चाहिँ यसरी आफ्नो न्यायको लागि चाहिँ बिनु यादवले चाहिँ लडिरहनु भएको छ। यही जुन पीडा छ, यो पीडालाई आज साथ दिन चाहिँ सामाजिक अभियन्ता दिल्लीराम खनाल। नमस्ते दिल्लीराम सर, आज तपाईँ उहाँलाई साथ दिन आउनु भएको छ होइन?
हजुर नमस्ते। हजुर म होइन अरू दिन पनि आएको थिएँ, यो पहिलो दिन होइन, यो सातौँ दिनसम्म पनि अब चाहिँ नि म एक हप्ता जति भयो उहाँको यो अनसन होइन, लगभग लगभग म पाँचचोटि चाहिँ आइसकेँ, पाँचचोटि आइसकेँ
पाँचचोटि आउनु भइसक्यो। के देख्नुभयो त यहाँले बिनुजीको अवस्थाबारे?
होइन। उहाँ न्याय चाहियो भन्नुहुन्छ होइन, अनि मैले चाहिँ उहाँलाई के निवेदन गर्छु भने यो अनसन सनसन तोड्नुहोस् है, यो देशमा न्याय पाइँदैन, न्याय पाइँदैन, हामी सर्वसाधारण जनताले न्याय पाउँदैनौँ। यो निर्मला पन्तको त ज्यानै गइसक्यो, उहाँ किन आफ्नो ज्यान गुमाउन चाहनुहुन्छ? यहाँ हत्यारा, बलात्कारी, लुटेरा होइन, डाका, देशद्रोही, राष्ट्रघातीहरूले शासन गरेको देशमा न्याय पाउँछु भन्ने चाहिँ उहाँको भ्रम हो। बाँच्नुपर्छ बहिनीले होइन। त्यसो भए हुनाले यो अनसन चाहिँ तोड्नुहोस् भन्छु म, र यी अपराधीहरूका विरुद्ध सङ्घर्ष गर्ने हो कि।
तर उहाँले त न्याय नपाइकन अनसन त तोड्नु हुँदैन नि त।
अनि यो व्यवस्थामा न्याय पाइन्छ भन्नु पनि त उहाँको चाहिँ मलाई,
अनि न्याय त तपाईँहरूले पनि दिलाउनु पर्यो नि त।
अनि न्याय त न्यायालयको कुर्सीमा त म छैन होइन, तर एउटा कुरो प्रश्न के हुनुपर्छ भने यो व्यवस्थामा चाहिँ सर्वसाधारण आम गरिब दुखी जनताले न्याय नै पाउँदैनौँ के। र यसका विरुद्धमा चाहिँ प्रत्येक नेपाली जनता, हिमाल पहाड तराईका नेपाली जनताहरू जागरुक हुनैपर्छ। जस्तो अब यहाँ फेरि हाम्रो एउटा चाहिँ गलत एउटा धारणा के छ भने, जस्तो बिनु यादव भनिसके पछाडि अब अलिकति कालो कालो छाला देख्यो कि ए यो बिहारी यो धोती भनेर चाहिँ हाम्रो एउटा चाहिँ कतिपयको, सबैलाई भन्न मिल्दैन, एउटा चाहिँ अलिकति हेपा प्रवृत्ति पनि बढ्दो छ। तर हामीले एउटा शाश्वत सत्य के स्वीकार्नुपर्छ भने तराईमा जे जति हाम्रा सीमा चाहिँ अतिक्रमण भएका कुराहरू हुन्छन् है, त्यहाँको एसपिआईले चाहिँ कता गोली चलाएर चाहिँ मान्छे मार्यो, जस्तो वासुदेव शाहकै कुरा छ, उनी पनि त नेपाली थिए। सीमाका रक्षकहरू भनेको चाहिँ यो समुदाय छ कि। अब यो समुदाय आज चाहिँ तपाईँको चाहिँ आएर राजधानीको यो मण्डलामा बसेर न्यायको लागि आमरण अनसन बस्नु जस्तो दुर्भाग्य यो व्यवस्थामा अरू के होला ल भन्नुहोस् त।
जस्तो तपाईँले यहाँ आएर चाहिँ उहाँको स्वास्थ्य अवस्था पनि बुझ्नुभयो होला होइन? यो हालतमा चाहिँ सलन पानीको बोतल पनि कतिौँ गइसकेछ होइन?
हजुर
अवस्था त नाजुक छ नि त स्वास्थ्य।
होइन, नाजुक छ यो माइतीघर मण्डलामा मैले यस्तो चाहिँ नि यो आन्दोलन होइन, यो धरना मैले धेरैपल्ट देखिसकेको छु। किन भन्दाखेरि कहिले चाहिँ नि तपाईँको चाहिँ नि उखुको चाहिँ नि मूल्य पाइएन, भुक्तानी पाइएन भनेर किसानहरू रोइ कराई गरेर यही ठाउँमा आएको पनि मैले देखेको छु। एकजनाले त चाहिँ तपाईँको ज्यानै गुमाउनु पर्यो भने चाहिँ स्थिति यो भयावह छ यो मुलुकको। अब यसमा चाहिँ नि तपाईँको चाहिँ नि न्याय पाउँछु भन्ने कुराहरू त, न्याय त तपाईँको चाहिँ नि बालकृष्ण खाँडले पाउँछन्, टोपबहादुर रायमाझी जस्ताले पाउने हो। अब उहाँहरू जस्तो उहाँ हामी भने त तपाईँको चाहिँ आम सर्वसाधारण नेपाली जनता नै पऱ्यौँ। त्यही भएर मैले बारम्बार के आग्रह गर्छु भनेदेखि हामीले चाहिँ जुनसुकै भूगोलमा रहे तापनि, जस्तो हिमालमा भए पनि, पहाडमा पनि, तराईमा पनि हामी नेपाली त हौँ नि। एक नेपालीलाई चाहिँ नि साह्रो गाह्रो पर्दा, दुःख पर्दाखेरि अर्को नेपालीले चाहिँ हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। यहाँ चाहिँ नि भोलिका दिनमा तपाईँको स्वास्थ्य स्थिति अब नाजुक हुँदै गयो, कमजोर हुँदै गयो, उहाँको चाहिँ नि तपाईँको प्राणै गयो भनेदेखि यसको चाहिँ जिम्मेवारी कसले लिने? त्यसमा उनीहरूले प्रत्येक नेपालीको चाहिँ नि जनधनको सुरक्षा गर्ने भनेको सरकारको दायित्व र दायित्व मात्रै होइन, कर्तव्य पनि हो। यो दायित्व र कर्तव्यबाट सरकार भागेको छ र सम्बन्धित चाहिँ तपाईँको चाहिँ निकाय किन चाहिँ मौन छ, आँखा किन खोल्दैन, किन चाहिँ अहिलेसम्म बन्द गरिरहेको छ?
भनिसकेपछि जब यहाँ न्यायाधीशको कुरा आएको छ, हेर्नुहोस् है, उहाँको चाहिँ के छ भन्दाखेरि 75 सालमा म उप भएको जबरजस्ती करणीको उजुरी फिर्ता गर्न लगाउने तत्कालीन डिएसपी सुरज कार्कीमाथि कारवाही गरी पाऊँ है र प्रसुति गृहमा गराएको स्वास्थ्य परीक्षणका आधारमा अनुसन्धान गरी बलात्कारी प्रदीप कठायतलाई पनि कारवाही गरी पाऊँ भने भनिसके पछाडि उहाँले त स्वास्थ्य परीक्षण गरौँ भन्ने आएको छ। परीक्षण गरेर दोषी ठहरियो भने त कारवाही गर्नु पर्यो होला नि त, त्यो पनि नगर्ने। अनि यिनीहरूले अर्बौँ कुम्ल्याउँदा चाहिँ केही पनि नहुने, यिनीहरूले राष्ट्रमाथि बलात्कार गर्दाखेरि यिनीहरूले उन्मुक्ति पाउनुपर्ने। आज एउटा चाहिँ तपाईँको चाहिँ महिला यसरी चाहिँ यहाँ माइतीघर मण्डलामा आएर यो चाहिँ सडकमा चाहिँ लम्पसार परेर सुत्दाखेरि सरकारले देख्दैन भने देश कता जाँदैछ? हामीले कसको समर्थनमा चाहिँ झन्डा र डन्डा बोकिरहेका छौँ? अलिकति चाहिँ दिलो ज्यान यसो सोचौँ त, कुनै न कुनै चाहिँ तपाईँको मन र मस्तिष्कको कुना कन्दरामा नेपाली जनताले अझै के बुझ्न सकेका छैन। यी अपराधी हामीलाई चाहिँ सिद्ध्याउन मार्नका लागि चाहिँ यहाँ खडा गरिएका पात्रहरू हुन्। म तपाईँलाई आज भनिदिन्छु, अचम्म लाग्ला, मैले बारम्बार भन्ने गर्थेँ, तैँमा तै जान्ने, तैँले मात्रै बोले सत्य भनेर भन्थेँ। किनभने मैले के भन्थेँ भने यो सरकार, यो संसद र यो सिङ्गो मन्त्री परिषद हाम्रो चाहिँ ग्रिपमा छैन। यो चाहिँ तपाईँको चाहिँ विदेशीहरूले चाहिँ यो व्यवस्था चाहिँ लादिया हो र यो चाहिँ तपाईँको चाहिँ देखिएका यी प्रधानमन्त्री, मन्त्री सबै सबै चाहिँ मुख्याचाका रूपमा चाहिँ स्थापित भएका खलपात्र मात्रै हुन्। यो मैले भने होइन, फेरि यो प्रमाणले भन्लान्। मन्त्री परिषदका चाहिँ तपाईँको चाहिँ मन्त्री नै सुदन किराँतीले भर्खरै भन्नुभयो, हेर्नुहोस् यो कुरो। अब म मन्त्री छु, मैले भने जस्तो काम गर्न पाइनँ, सदनले सदनमा चाहिँ गर्नुपर्ने काम गर्न पाएको छैन, सरकारले सरकारमा बसेर चाहिँ गर्नुपर्ने निर्णय हुँदैन, यो बाहिरबाट कसैले सञ्चालित गरेको रहेछ भनेर बल्ल उहाँले बोल्नुभयो आज। अनि के म गलत रहेछु? अनि यस्तै गलत कुतत्वहरूलाई नेपाली जनताले साथ दिनुको परिणाम त यो हुँदो रहेछ नि त। कति भन्नु एउटै कुरो। त्यसो भए हुनाले हेर्नुहोस्, आफ्नो सुरक्षा आफैले गर्नुपर्ने अवस्था आयो र मैले आग्रह पनि गर्न चाहेँ, बिनु बहिनी होइन, अब यहाँ यो अवस्थामा यहाँ हुनुहुन्छ है। त्यसैले चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ नि हिजो धोती र टोपी भन्दै झगडा पनि गरायो नि त। कतिपय अचम्म लाग्ला तपाईँहरूलाई, माइतीघर मण्डला यही हो होइन, कुनै समय माइतीघर मण्डला यही हो, अदालत उति छ होइन, सर्वोच्च अदालत। एउटा चाहिँ नि केसमा के भएको रहेछ थाहा छ? दुईजना न्यायाधीशहरूले चाहिँ नि तपाईँको चाहिँ नि फैसला गर्नुपर्ने, फैसला भएछ, फैसला न्याय गरे भनेको छैन है मैले। अनि त्यो घुसको रकम चाहिँ तपाईँको चाहिँ नि न्यायाधीशका श्रीमतीहरू दुईजना, एउटाको लागि अलिकति धेरै राखिछन् स्वास्नी चाहिँ न्यायाधीश बनाउँदाको स्वास्नीले, अर्कोले कम भनेपछि मलाई किन कम, मेरा लोग्नेले गरेको फैसला तैँले चाहिँ नि धेरै लाने, यहाँ रमिता कपाल चुल्ठा समात्दा समात। अब यस्तो देशमा अनि तपाईँले अघि भन्नुभयो महिला राष्ट्रपति भएको, त्यसो त महिला प्रधान न्यायाधीश पनि भयो नि। त्यसो भने त्यो पिरियडमा भएका चाहिँ नि जो जो चाहिँ महिला दिनदुखी होइन असहाय, कसले चाहिँ न्याय पायो त? एउटा उदाहरण त देखाउनुहोस् न मलाई।
मैले न्याय नपाएको कुरा गरेँ हो नि त, पाएको छैन।
हो, न्याय नपाई यो रामशाह पथ भन्छ यसलाई होइन। अनि यो नामाकरण पनि राजा महेन्द्रका पालामा भयो। रामशाह पथ किन राखियो त भन्दाखेरि अदालत यहाँ छ नि त, न्याय नपाए गोर्खा जानु भन्ने एउटा चाहिँ नि भनाइ छ नि। अनि न्याय दिने नि गोर्खाली राजालाई वनवास लाएपछि पाउँछौ न्याय, यहाँ नेपाली जनता हो
भनेपछि यदि हाम्रो नेपालमा चाहिँ राज संस्था अथवा राजाको केही चाहिँ स्थान भएको भए उहाँले न्याय पाउनुहुन्थ्यो भन्ने तपाईँको धारणा हो?
होइन। न्याय त त्यो समयमा तपाईँको चाहिँ कस्तो थियो, अहिले मलाई होइन, तपाईँको अहिले पनि चाहिँ रिटायर्ड भएका न्यायाधीशहरू जो 46सम्म हुनुहुन्थ्यो, 46 पछाडि रिटायर्ड भएका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू जो जो हुनुहुन्छ नि अड्डा अदालतमा भएका, जिल्ला अदालतदेखि लिएर पुनरावेदन हुँदै सर्वोच्च अदालतका न्यायाधीशसम्मलाई सोध्नुहोस् न, त्यो कुरो त उहाँहरूले प्रष्ट भन्नुहुन्छ। एकजना खुबै चाहिँ नि तपाईँको चाहिँ सामाजिक सञ्जालमा निकै बोल्या सुन्थेँ, उहाँ खुब एकदम कट्टर गणतन्त्रवादी। एकपल्ट मलाई यस्तै मिडियामा बहस हुँदाखेरि यही न्यायालय सम्बन्धीकै कुरा थियो कि मैले भनेको थिएँ, तपाईँ चाहिँ यत्रो वर्ष कर्मचारी भएर चाहिँ काम गर्नुभयो, अनि यो किसिमको चाहिँ तपाईँको चाहिँ अन्याय विभेद होइन, अनि न्यायालयले चाहिँ झुलाउने काम 46 अगाडि हुन्थ्यो भन्दा त्यो त हुँदैन थियो भने, अनि के का लागि गणतन्त्र भनेर कराउँछौ भनेको अनि बोल्न सकेनन् कि। भने चाहिँ यो सबै चाहिँ नि तपाईँको चाहिँ यो सम्पूर्ण जति पनि समस्या छन् नि, यो समस्याको चाहिँ नि तपाईँको चाहिँ नि मूल मेरुदण्ड भनेको यो व्यवस्था हो। नत्र तपाईँ आफै यसो विचार गर्नुहोस्, तपाईँको चाहिँ गोविन्द गौतमलाई चाहिँ तपाईँको चाहिँ भारतीय चाहिँ होइन, तपाईँको सीमा सुरक्षा बल एसएसपीले आएर गोली ठोकेर मार्यो, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ त्यति बेला, यो त स्मरण छ कि छैन? अनि मोरङमा चाहिँ त्यही एसएसबीले चाहिँ आएर चाहिँ वासुदेव शाहलाई गोली ठोकेर मार्यो, खोइ नेपाली जनताले न्याय पाएको?
तर यस दिलीराम सर, तर यस्तो पनि होइन, मैले तपाईँलाई रोकेँ होइन, यता सुन्नु न, जस्तै मैले तपाईँलाई रोकेँ होइन, जस्तै
यहाँ चाहिँ एउटा सुन्नुहोस्, केस बलात्कारको छ।
उहाँ यसरी आइदिनु भयो, उहाँ चाहिँ मिडियाको अगाडि आइदिनु भयो, देखियो होइन, हामीले खिचिरहेको छौँ, तर नआउने पनि त छन् नि त होइन।
धेरै हुनुहुन्छ, कयौँ छन्।
उनीहरूलाई चाहिँ न्याय चाहिँ कसले दिन्छ?
न्याय कसैले पनि दिँदैन। न्याय यो व्यवस्था न्याय कुनै पनि नेपाली जनताले नखोजे हुन्छ। पैसा छ न्याय किन्न पाइन्छ। यो त मैले आरोप लगाएको होइन फेरि, यो
भनेपछि हाम्रो न्याय चाहिँ न्यायहरू न्यायाधीशहरू चाहिँ पैसामा बिकेका छन्।
त मैले भनेकै होइन नि। बारकै चाहिँ तथाकथित पूर्व अध्यक्ष शम्भु थापाको चाहिँ भिडियो त भाइरलै भएको छ त। न्यायाधीशले घुस खान्छन्, हामी घुस खुवाउँछौँ, के बोल्यो त्यो? अनि घुस खाने न्यायाधीशले न्याय दिन्छ, फैसला गर्छ।
तपाईँलाई सबै थाहा रहेछ त न्यायाधीशले चाहिँ घुस खान्छ भनेर। तपाईँले चाहिँ तपाईँ एउटा सामाजिक अभियन्ता भएर उहाँको लागि न्याय पाउनको लागि खै त तपाईँले लगाउनु भएको छ?
होइन, मैले भने त तपाईँलाई आज पो तपाईँले सोध्नुभयो, तपाईँले आज मलाई यहाँको देख्नुभयो, देख्ने त अरू पनि थियो नि त। अब मेरो होइन प्रश्न धारणा के हो भने यो व्यवस्थामा आम सर्वसाधारण नेपाली जनताले न्याय पाउँदैनौँ के? यो चाहिँ तपाईँको चाहिँ जनता बिक्री गर्ने देश हो यो। जनतालाई चाहिँ तपाईँको मोटो रकम लिएर तपाईँको चाहिँ नक्कली शरणार्थी बनाएर बाहिर निर्यात गर्ने चाहिँ कारखाना हो यो देश। अहिलेको व्यवस्थाले गर्ने नै त्यही हो। तपाईँ के आशा गर्नुहुन्छ ल भन्नुहोस्? आशा गर्ने, भरोसा गर्ने
होइन, तपाईँले चाहिँ आशा के गर्नुहुन्छ त भन्नु न त, हामीले आशा गर्नु भन्नु
यो व्यवस्थामा म केही पनि आशा गर्दिनँ, ठाउँै छैन त के गर्ने?
केही पनि आशा गर्नुहुन्न। बिनु यादवजी जस्तो अन्य महिलाहरूलाई न्याय दिनको लागि यो व्यवस्था परिवर्तन हुनुपर्ने हो त?
होइन, यो व्यवस्थाले जनता यसरी आएर चाहिँ लडेका छन्। हेऱ्यो त, जसलाई हामी प्रतिनिधि सभा भन्छौँ, प्रतिनिधि सभाका कोही चाहिँ तपाईँको चाहिँ दानवीहरू यहाँ आएर चाहिँ उहाँको चाहिँ संवेदनशीलतालाई सम्बोधन गरे त? सदनमाथि चर्का चर्का कुरा गर्छन्, हाम्रा दिदीबहिनीहरूलाई यस्तो भयो, उस्तो भयो, यहाँ भयो, त्यहाँ भयो, दायाँ भयो, बायाँ भयो, फलान ठाउँमा यस्तो भयो, ढिस्कान ठाउँमा यस्तो भयो। हुसिया कुकुरले भ्याउ भ्याउ भुक्या जस्तो भुकेर त्यो चाहिँ भाइरल हुनको के अर्थ? जनता यहाँ लड्या छ, उनीहरू वहाँ भुक्या छन्, केही अर्थ रहन्छ? ल भन्नुहोस्, केही अर्थ रहन्छ? कार्यान्वयन गर्ने थलोमा कुकुर जस्तो भुक्ने कि यहाँ चाहिँ एउटा अन्यायमा परेको चाहिँ महिलालाई चाहिँ तपाईँको चाहिँ न्यायका लागि पहल गर्ने, यसको जवाफ दिन सक्छन् भाइरलवाला टोलीहरूले? इष्ट देखाउने, इष्ट त जसले नै देखाउँछन्। कार्यान्वयन गर्नु पर्यो न्यायलाई। तपाईँको चाहिँ नि व्यवस्थापिका संसदका सदस्यहरूले तपाईँको चाहिँ नि सम्बोधन गर्न सक्नु पर्यो नि त। ऐन नियम कानुन फितलो छ भने बनाइदिनु पर्यो, संशोधन गर्नु पर्यो।
के छ तपाईँको आगामी कदम के हुन्छ त बिनु यादवलाई न्याय दिनको लागि?
होइन, मैले कहाँबाट न्याय दिनु? मैले के भनिरहेको छु भने समस्या यहाँ बिनु यादवको मात्र होइन के भने, समस्या भनेको सिङ्गो यो व्यवस्थाको। यो व्यवस्थामा चाहिँ बिनु यादव जस्ता चाहिँ नि लगभग लगभग तपाईँको चाहिँ उहाँ महिला हुनुभयो, पुरुषहरू पनि मैले चाहिँ वासुदेव चाहिँ शाह र चाहिँ गोविन्दजीको मैले नाम लिएँ नि, यो सबै महिला पुरुष सबै नै प्रताडित हुने चाहिँ व्यवस्था हो कि यो। त्यसका लागि हामी सबै नरनारीहरू चाहिँ तपाईँको चाहिँ जुर्मुराउनुपर्छ यो व्यवस्थाको चाहिँ विकल्प खोज्न। र मैले भने उहाँ चाहिँ तराईबाट हुनुहुन्छ, यहाँ मधेसी भनेर हेर्नुहोस् त, हामी मधेसी हौँ भनेर चाहिँ गर्व गर्छन्, जबकि नेपालमा मधेसै छैन। एउटा चाहिँ नेपालको चाहिँ तपाईँको चेलीलाई मधेसीकी छोरी त हो नि त्यो धोतीकी छोरी त्यो लडे लडोस् भनेर चाहिँ यसरी चाहिँ फाल्न मिल्छ? ल भन्नु। त्यसो भए हुनाले मैले फेरि पनि आग्रह गर्छु, हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली हामी सबै नेपाली भनेर चाहिँ तपाईँको चाहिँ नि एक ढिक्का भएर यी अपराधीहरूका विरुद्ध ज्या छान्न चाहिँ हामीले ढिलो गरिरहेका छौँ।
बिनु चाहिँ तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
मलाई ठिकै छ भनौँ, त्यति धेरै धेरै गाह्रो चाहिँ भएको छैन, ठिकै छ।
अब 7 दिन भइसक्यो यसरी तपाईँ यही माइती घरमा चाहिँ आमरण अनसन गरेर बस्नु भएको छ होइन। अब तपाईँको स्वास्थ्य अवस्था पनि झन् झन् बिग्रिँदै गइरहेको छ, तपाईँले न्याय एकातिर पाउनु भएको छैन, आशा चाहिँ कतिको छ यहाँलाई?
आशा मलाई अलिकति पनि छैन होइन, किन भन्दाखेरि 3 वर्ष अगाडिदेखि म सम्पूर्ण निकायमा गएँ, सडक आन्दोलनमा गएँ होइन, जानुपर्ने सम्पूर्ण निकायमा जाँदाखेरि पनि मलाई कतैबाट न्याय नभएर यहाँ बसेको हो। पहिला पनि अब हुन्छ हुन्छ भनेर यति लामो समयसम्म मलाई चाहिँ झुलाउनु भयो, दुःख मात्रै दिनुभयो, कार्यालयतिर मात्रै धाएँ, संस्थातिर मात्रै धाएँ, काम केही पनि भएन। आज यत्रो दिन हुँदाखेरिसम्म पनि उहाँहरू अब जो पीडकहरू